पार्टी विभाजन गर्ने सक्ने कसैको तागत छैन, त्यसलाई आम देशभरिका कार्यकर्ताहरूले कसैले पनि अनुमोदन गर्दैन। पार्टीमा एक ठाउँमा आउनुपर्छ, नआइकन सुखै छैन, उहाँहरूले फिर्ता हुनैपर्छ। आफ्नो जे कदम चाल्नु भएको छ त्यहाँबाट उहाँहरू पछाडि हटेर पार्टीमा आउनु पर्दछ। र हेर्नुहोस्, पार्टी भनेको एउटा पद्धति हुन्छ। पद्धति भनेको पार्टीको केन्द्रीय कार्य समिति छ, केन्द्रीय कार्य सम्पादन समिति छ। केन्द्रीय कार्य सम्पादन समितिमा उहाँले कुराहरू राख्न सक्नुहुन्छ, केन्द्रीय कार्य समितिमा उहाँहरूले कुरा राख्न सक्नुहुन्छ। त्यो आफ्नो पार्टीको पद्धतिभन्दा बाहिर गएर निर्वाचन आयोगमा गएर रुने कराउने होइन, निर्वाचन आयोगमा गएर चाहिँ भाँडभैलो बाहिर चाहिँ सडकमा जात्रा देखाउने होइन। पार्टीको आफ्नो पद्धति हुन्छ, पार्टीको अध्यक्षलाई भेटेर भन्न सकिन्छ, ज्ञापन पत्र दिन सकिन्छ, पार्टीको बैठकमा एजेन्डा राख्न सकिन्छ। त्यो चिज नगरेर निर्वाचन आयोगमा रोइकराई गर्नु त्यो कदापि राम्रो कुरा होइन।
भनेको यो हेर्नु त तपाईँको
यसमा कुनै अर्थ छैन, कुनै दम पनि छैन, कुनै अर्थ पनि छैन।
राप्रपा एउटा परिवार हो होइन,
होइन, उहाँहरूले जुन कुरा अहिले उठान गर्नुभएको छ त्यो कुरामा कुनै दम छैन। खाली भएको पदमा अध्यक्षले अर्को पदमा त्यो अर्को व्यक्तिलाई नियुक्त गर्नुभयो।
तर नसोधेरै गर्नुभयो नि उहाँले, एकलौटी निर्णय गर्नुभयो नि।
नियुक्त सबै कुरा कहाँ सोध्ने कुरा हुन्छ त? सबै कुरा सबैलाई सोधेर गर्नुपर्छ भन्ने हुँदैन। कतिपय सोध्नुपर्ने कुरा सोधिन्छन्, सोध्नु नपर्ने कुरा सोधिँदैनन्। सबै कुरा सबैलाई सोधेर गर्नुपर्छ भन्ने डेफिनेटली पार्टीको मूल नेतृत्वले चाहेको भएन भने त त्यो पार्टी कसरी अगाडि बढ्छ?
भनेको राजेन्द्र लिङ्देनले चाहेको हुन्छ होइन त राप्रपाभित्र उनले त्यो त स्वीकार्नु पऱ्यो नि, पार्टीको नेता कार्यकर्ताले पनि स्वीकार्नु पऱ्यो नि सर।
पार्टीको नेतृत्वको आफ्नो भिजन, मैले कुन दिशामा यो पार्टीलाई अगाडि बढाएर लैजान्छु भन्ने कुरा आफ्नो भिजन त नेतृत्वले लागू गर्न पाउनु पर्यो नि, लागू गर्नु पर्यो नि त। त्यो लागू गर्न पाएपछि पो त अनि यो पार्टी अगाडि बढ्छ। त्यो नेतृत्वले आफ्नो दृष्टिकोण, आफ्नो भिजन लागू गर्न पाएन भने त पार्टी चाहिँ नि हिजो राप्रपाको विगतका जुन हाम्रा अनुभवहरू छन् होइन, पटक पटक विभाजन हुने, पटक पटक यस्तै चाहिँ भाँडभैलो गर्ने र पार्टी कहिले पनि अगाडि बढ्न दिने नदिने जुन खालका प्रपञ्चहरू, जुन खालका षड्यन्त्रहरू भइराखेका थिए त्योबाट राष्ट्रिय प्रजातन्त्र पार्टी अब अगाडि बढ्छ, बढ्नु पर्दछ र देशभरिका आम पार्टीका कार्यकर्ता, नेता कार्यकर्ता साथीहरूले पनि यसमा साथ दिनुहुन्छ। चाहिँ जसरी बाहिर मिडियामा आएको छ त्यो अलि आवश्यकताभन्दा बढ्ता अतिरञ्जित पनि भएको छ। वास्तविक रूपमा अहिले त्यसरी आएको जस्तो त्यो तहसम्मको चाहिँ विवाद र समस्या होइन। मुख्य गरिकन राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले भर्खर पार्टीको अध्यक्षज्यूले निर्णय गरेको चाहिँ पार्टीको अनुशासन समितिको रिक्त रहेको अध्यक्ष पदमा त्यो समितिमा रहने वरिष्ठ सदस्य मध्येबाट नियुक्ति गर्नुभएको छ र अर्को चाहिँ पार्टीको प्रवक्ता जो हुनुहुन्थ्यो उहाँलाई पदबाट निलम्बन गर्नुभएको छ। जुन कुरा चाहिँ स्वाभाविक प्रक्रिया, आफ्नो नियमित प्रक्रिया हो। जस्तो नमराज सुवेदी उहाँ चाहिँ जनआन्दोलन परिचालन समितिको संयोजक भएको बेलामा उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट म स्वत आजबाट चाहिँ त्यसको सदस्य रहिन भनेर आफै घोषणा गर्नुभएको भिडियो क्लिपहरू जुन सार्वजनिक भइराखेको छ भने त्यसबाट क्लियर हुन्छ कि उहाँ यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीमा हुनुहुन्न। राष्ट्रिय प्रजातन्त्र पार्टीमा नभइसकेपछि पार्टीकै सदस्य नभएको अवस्थामा पार्टीको अनुशासन समितिको अध्यक्ष रहने भन्ने त प्रश्नै आउँदैन। त्यो खाली भएको अवस्थामा स्वभावैले आवश्यकता परे अनुसार अध्यक्षले त्यो अनुशासन समितिको अध्यक्षमा नयाँ नियुक्ति दिलाउनु भएको हो र यो स्वाभाविक प्रक्रिया, नियमित प्रक्रियाभित्र पर्छ। यत्रो ठुलो बवन्डर मचाउनु पर्ने, बवन्डर गर्नुपर्ने विषय नै होइन यो।
तर राप्रपा फुट्दैछ, दुई खेमामा विभाजित भयो, दुई गुट त देखियो नि स्पष्ट रूपमा तपाईँको पार्टीभित्र, संस्थापन पक्ष र हिटर पक्ष, धवल शमशेर राणा, नवराज सुवेदी लगायतका हेर्नु त दिग्गज व्यक्तित्वहरू पार्टीभित्रको। धवल शमशेर राणाले हिजो एउटा अभिव्यक्ति दिनुभएको छ, मैले नै काँधमा बोकेर ल्याएको पार्टीमा पटक पटक म माथि आक्रमण भयो, मलाई निकाल्ने प्रयास भयो। नवराज सुवेदी भन्नुहुन्छ पार्टीको विधान विपरीत राजेन्द्र लिङ्देनले एकलौटे रूपमा निर्णय गर्नुभयो।
यस्तो हो, पार्टीमा अध्यक्षको कैयौँ विशेष अधिकारहरू हुन्छन्। त्यो विशेष अधिकारभित्र रहेर पार्टी नेतृत्वले आफ्नो निर्णयहरू गर्नुपर्छ होइन, त्यही अन्तर्गतको निर्णय हो। यसमा चाहिँ नि उहाँहरू बढी आत्तिनु भएको, यसमा उहाँहरू बढी चाहिँ आत्तिनु भएको एकदम चाहिँ त्यो अवस्था मात्रै देखिएको हो। त्योभन्दा बढ्ता यसलाई हामीले ठुलो रूपमा लिएका छैनौँ होइन। र त्यस्तो पार्टी विभाजन भइहाल्ने, पार्टी टुटफुट भइहाल्ने अब कसैको तागत छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी नै यस्तो हो, मैले भनेको विवाद होइन, त्यही त विवादको कुराहरू केही न केही अलिकति देखियो, त्यो आफ्नो ठाउँमा छ, विवादको कुरा पटक्कै छैन भन्ने होइन।
अनि घाम चाहिँ छर्लङ्ग भएको विषयले ढाकछोप नगर्नुहोस् न, आइसक्यो नि बाहिर विवाद, सतहीमा आएको छ।
तर तपाईँले भने जसरी पार्टी नै विभाजन भइहाल्ने, पार्टी नै फुटिहाल्ने त्यो तहसम्म, त्यो अवस्थासम्म पुगेको छैन। र म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टी धेरै पटक विभाजन भएको छ, धेरै पटक एकीकरण भएको छ। ती सबै श्रृङ्खलाहरू पार गर्दै यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी अध्यक्ष राजेन्द्र लिङ्देनज्यूको नेतृत्वमा अगाडि बढेको छ। उहाँको नेतृत्व पश्चात यो पार्टीमा उहाँको नेतृत्व आइसके पछाडि देशभरिमा एउटा आशाको सञ्चार पनि पैदा भएको छ, कैयन नयाँ मानिसहरू जोडिनु भएको छ र त्यसैले अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा कसैले फुटाउने भन्ने कसैको तागत छैन र देशभरिका कार्यकर्ताहरूले पनि त्यो फुटाउन खोज्नेलाई कहिले पनि अब साथ दिने अवस्था छैन।
तर राजेन्द्र लिङ्देनले त पार्टी कब्जा गर्नु भएन सर। अहिले देख्दा त पछिल्ला घटनाक्रमहरू हेर्दा हेर्नु त उहाँको कब्जामा छ भन्न थाल्यो पार्टी।
होइन, त्यो गलत कुरा हो, त्यो गलत कुरा हो।
जसरी पुराना दलहरू एमाले, काङ्ग्रेस, माओवादी
कब्जा होइन, कब्जा होइन। उहाँ आइसके पछाडि अघिल्लोचोटि संसदमा उहाँ एक्लै हुनुहुन्थ्यो। तपाईँहरूलाई म सम्झना गराउँ मिडिया मार्फत, राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय मान्यता प्राप्त थिएन। संसदमा सिङ्गल एकजना राजेन्द्र लिङ्देन मात्रै हुनुहुन्थ्यो भने उहाँले एकजनाले संसदमा जुन भूमिका खेल्नुभयो, राष्ट्रिय प्रजातन्त्र पार्टीका आवाजलाई उहाँले संसदमा बुलन्द तरिकाले उहाँले जुन आवाज उठाउनुभयो, त्यो आवाज उठाएको कारणले गर्दाखेरि अहिले त्यो हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको राज संस्थाको एजेन्डा, हिन्दू राष्ट्रको एजेन्डा, सङ्घीयता खारेजीको एजेन्डा उहाँले एक्लै भए पनि संसदमा बलियो आवाज दिएका कारणले गर्दा उहाँले संसदको अन्त्य अन्त्यतिर भन्नु पनि भएको थियो, अब म एक्लै आउँदैन, अब संसदमा म फेरि एक्लै आउँदैन भन्नुभएको थियो। भने जसरी नै अहिले प्रतिनिधि सभामा हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको 14 सिट छ, प्रदेशमा 28 सिट गरेर कुल 42 जना सांसद राप्रपाको चाहिँ संसदमा प्रतिनिधित्व गरिराखेका छन्। कुनै प्रदेश पनि बाँकी छैन जहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रतिनिधित्व होस् नभएको होस् भने हाम्रो आवाजहरू हरेक प्रदेश मार्फत चाहिँ राप्रपाको आवाज पुगिराखेको छ। यसको कारण के हो भने यसको मूल नेतृत्व वर्तमान अध्यक्ष राजेन्द्र लिङ्देनले गर्नुभएको थियो र पार्टीका आम देशभरिका कार्यकर्ताहरूले पनि यो कुरा महसुस गर्नुभयो कि अब राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा राजेन्द्र लिङ्देनको आवश्यकता छ भन्ने महसुस गर्नुभयो र त्यसका कारण राष्ट्रिय प्रजातन्त्र पार्टी आजको यो हैसियतमा पुगेका छौँ र यो मुद्दा पनि यो उचाइमा पुगेको छ। उहाँले जुन आवाज दिनुभयो, जुन ढङ्गले यसलाई उठान गर्नुभयो, त्यसकारण अहिलेको जुन हाम्रो मुद्दा छ, राज संस्थाको मुद्दा, हिन्दू राष्ट्रको एजेन्डा र सङ्घीयता खारेजीको मुद्दा पनि बलियो भएर अनि अगाडि आएको अवस्था हो चाहिँ त्यसलाई कब्जा भनिँदैन। उहाँको नेतृत्वमा यो पार्टी अगाडि बढेको छ। यो पार्टीमा केवल राप्रपाभित्रको मान्छे मात्रै होइन, अहिले नेपालको समकालीन राजनीतिमा आम नेपाली जनताले राजेन्द्र लिङ्देनप्रति आशा र भरोसाको नजरले हेरिराखेका छन्। एउटा निष्कलङ्कित व्यक्तित्व, भ्रष्टाचारको कुरामा संसदमा, सडकमा, जहाँसुकै पनि भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सर हो भनेर भन्न सक्ने, त्यो ढङ्गले प्रस्तुत हुन सक्ने, यदि उहाँ कहीँ कतै चुकेको भए आज त्यो ढङ्गले उहाँ बोल्न सक्नु पनि हुन्थेन। र अहिले भएका सरकारमा रहेका राजनीतिक पार्टीहरूले अन्य जसरी अरू पार्टीको मान्छेहरूलाई दुःख दिइरहेका छन् त्यस्तै गरी उहाँलाई पनि दुःख दिने अवस्था आउँथ्यो, तर उहाँ कहीँ कतै चुक्नु भएको छैन। यो आफ्नो बोलेको मूल्य र मान्यतामा अडिग रहनु भएको छ। त्यस कारणले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढेको छ। त्यो अगाडि बढेको कुरालाई कब्जा भनेर भन्ने कुरा त्यो गलत अर्थ हो, त्यसलाई कब्जा भनिँदैन। उहाँको नेतृत्वमा देशमा हामीले
भनेको यो विवाद सामान्य हो नि त।
यो विवाद सामान्य हो, केही पनि होइन।
यसले पार्टी फुट्ने सेन्टरमा पुर्याउँदैन, पार्टी फुट्दैन,
यो अलि दिनमा ठिक हुन्छ, अलि दिनमा यो विवाद आफै समाधान हुन्छ।
फेरि एकीकरण हुनुहुन्छ, तपाईँहरू एक ठाउँमा आउनुहुन्छ। अहिले बोलचालै छैन तपाईँहरूको। हेर्नु त राजेन्द्र लिङ्देन लगायतका नेताहरूको
होइन, उहाँहरू अब के गर्ने, कि पार्टी छोड्नु पर्यो, यहाँ पार्टीमा नआएर अरू उपाय छैन, कि त पार्टी छोड्नु पर्यो, नभए पार्टीमा नआइकन सुखै छैन।
राजेन्द्र लिङ्देनले फेरि एक ठाउँमा ल्याउन सक्छ होइन? मैले तपाईँको पार्टी अध्यक्षले फेरि एक ठाउँमा ल्याउन सक्छन् त। अब यी तितर बितर भएका नेताहरूले
होइन, उहाँहरू आउनै पर्ने हुन्छ, नआएर गर्ने के भने होइन। पार्टी विभाजन गर्ने सक्ने कसैको तागत छैन, त्यसलाई आम देशभरिका कार्यकर्ताहरूले कसैले पनि अनुमोदन गर्दैन भने पार्टीमा एक ठाउँमा आउनुपर्छ, नआइकन सुखै छैन, उहाँहरूले फिर्ता हुनैपर्छ। आफ्नो जे कदम चाल्नुभएको छ त्यहाँबाट उहाँहरू पछाडि हटेर पार्टीमा आउनुपर्दछ। र हेर्नुहोस्, पार्टी भनेको एउटा पद्धति हुन्छ। पद्धति भनेको पार्टीको केन्द्रीय कार्य समिति छ, केन्द्रीय कार्य सम्पादन समिति छ। केन्द्रीय कार्य सम्पादन समितिमा उहाँले कुराहरू राख्न सक्नुहुन्छ, केन्द्रीय कार्य समितिमा उहाँहरूले कुरा राख्न सक्नुहुन्छ। त्यो आफ्नो पार्टीको पद्धतिभन्दा बाहिर गएर निर्वाचन आयोगमा गएर रुने कराउने होइन, निर्वाचन आयोगमा गएर चाहिँ भाँडभैलो बाहिर चाहिँ सडकमा जात्रा देखाउने होइन। पार्टीको आफ्नो पद्धति हुन्छ, पार्टीको अध्यक्षलाई भेटेर भन्न सकिन्छ, ज्ञापन पत्र दिन सकिन्छ, पार्टीको बैठकमा एजेन्डा राख्न सकिन्छ। त्यो चिज नगरेर निर्वाचन आयोगमा रोइकराई गर्नु त्यो कदापि राम्रो कुरा होइन।
भनेको यो बेकारको रुवाबासी हो भन्ने तपाईँको निष्कर्ष।
बेकारको रुवावासी हो, यसमा कुनै अर्थ छैन, कुनै दम पनि छैन, कुनै अर्थ पनि छैन।
तर हेर्नु त तपाईँको राप्रपा एउटा परिवार हो होइन, पार्टी भइसके पछाडि त्यो भित्रका सदस्यहरू सबै एउटा परिवारको सदस्य भए।
निश्चित रूपमा
तर तपाईँको पार्टीको नेताहरू एउटा परिवारभित्रको विवाद घरभित्र मिलाउन छोडेर हेर्नुहोस् त निर्वाचन आयोग गइराख्नु भएको छ। असहमति नभएरै हो त, तपाईँले भने जस्तो केही पनि छैन, यो सामान्य भएर हो त।
होइन, उहाँहरूले जुन कुरा अहिले उठान गर्नुभएको छ त्यो कुरामा कुनै दम छैन। खाली भएको पदमा अध्यक्षले अर्को पदमा त्यो अर्को व्यक्तिलाई नियुक्त गर्नुभयो।
तर नसोधेरै गर्नुभयो नि उहाँले, एकलौटे निभेरै गर्नुभयो नि।
नियुक्त सबै कुरा कहाँ सोध्ने कुरा हुन्छ त? सबै कुरा सबैलाई सोधेर गर्नुपर्छ भन्ने हुँदैन। कतिपय सोध्नुपर्ने कुरा सोधिन्छन्, सोध्नु नपर्ने कुरा सोधिँदैनन्। सबै कुरा सबैलाई सोधेर गर्नुपर्छ भने डेफिनेटली पार्टीको मूल नेतृत्वले चाहेको भएन भने त त्यो पार्टी कसरी अगाडि बढ्छ?
भनेको राजेन्द्र लिङ्देनले चाहेको हुन्छ होइन त राप्रपाभित्र उनले त्यो त स्वीकार्नु पऱ्यो नि, पार्टीको नेता कार्यकर्ताले पनि स्वीकार्नु पऱ्यो नि सर।
पार्टीको नेतृत्वको आफ्नो भिजन, मैले कुन दिशामा यो पार्टीलाई अगाडि बढाएर लैजान्छु भन्ने कुरा आफ्नो भिजन त नेतृत्वले लागू गर्न पाउनु पर्यो नि, लागू गर्नु पर्यो नि त। त्यो लागू गर्न पाएपछि पो त अनि यो पार्टी अगाडि बढ्छ। त्यो नेतृत्वले आफ्नो दृष्टिकोण, आफ्नो भिजन लागू गर्न पाएन भने त पार्टी चाहिँ नि हिजो राप्रपाको विगतका जुन हाम्रा अनुभवहरू छन् होइन, पटक पटक विभाजन हुने, पटक पटक यस्तै चाहिँ भाँडभैलो गर्ने र पार्टी कहिले पनि अगाडि बढ्न दिने नदिने जुन खालका प्रपञ्चहरू, जुन खालका षड्यन्त्रहरू भइराखेका थिए त्योबाट राष्ट्रिय प्रजातन्त्र पार्टी अब अगाडि बढ्छ, बढ्नु पर्दछ र देशभरिका आम पार्टीका कार्यकर्ता, नेता कार्यकर्ता साथीहरूले पनि यसमा साथ दिनुहुन्छ, चाहिँ पार्टीको पक्षमा साथ दिनुहुन्छ, नेतृत्वको पक्षमा साथ दिनुहुन्छ।
भनेको फेरि एक ठाउँमा आएर विवाद रहित अवस्थामा तपाईँहरू अगाडि बढ्नुहुन्छ।
निश्चित रूपमा अगाडि बढ्छ। उहाँहरू फर्किनुपर्छ, पार्टीको निर्णयलाई मान्नुपर्छ उहाँले।
नफर्कियो भने के गर्नुहुन्छ?
होइन, नफर्किकन गर्ने कि मैले भने नि, नफर्किएपछि पार्टी फुटाउने हो, त्यो फुटाउन सक्ने चाहिँ कसैको तागत छैन र त्यो सम्भावना छैन। त्यस कारणले फर्किन बाध्य हुनुपर्छ।
तपाईँ
पार्टीमा आएर आफ्ना कुरा राखे भइगयो नि, कमिटीमा आएर आफ्ना कुराहरू राखे भइगयो नि।
फुटाएर गइहाल्यो भने त तपाईँलाई नै हुने नि घाटा। यसरी अभिव्यक्ति दिइराख्नु भएको छ,
होइन, त्यो काम कसैले पनि गर्दैन। अब त्यो राप्रपाको चाहिँ इतिहासमा यस्ता कामहरू धेरै पटक भए, त्यो यस्तो कामहरू धेरै पटक भएका कारणले नै राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा सम्भावना बोकेको पार्टी हुँदाहुँदै यो पार्टी बिचमा हामीले चाहिँ थुप्रै क्षति बेहोर्नु पर्यो।
तपाईँलाई विश्वास छैन।
अब एउटा देशभरिको चाहिँ माहौल, परिवेश, नेतृत्व सबै दृष्टिकोणले अगाडि बढ्नुपर्ने बेलामा यी गतिविधिहरू कसैले पनि चाहिँ राम्रो मान्दैन।